हेलो साथीहरू, आजको यो जुन भिडियो छ त्यो धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी यहाँ कुनै पनि एङ्गल जुन दिएको हुन्छ त्यो कसरी ड्र गर्ने भन्ने हामी आज सिक्नेवाला छौँ। एङ्गलहरू जुन दिएको हुन्छ त्यो कसरी ड्र गर्ने। अब त्यो एङ्गलहरू कस्तो हुन्छ भन्दाखेरि यहाँ 15 डिग्री, 30, 45, त्यसपछि 60, 75, त्यसपछि 90, त्यसपछि 105, त्यसपछि 120, यस्तो जुन एङ्गलहरू दिएको हुन्छ त्यो हामीले कसरी ड्र गर्ने भन्ने हामी सिक्नेवाला छौँ। त्यही भएर भिडियोलाई पुरा हेर्नुहोला। अब यो एङ्गलहरू जुन छ त्यो ड्र गर्नलाई हामीलाई एउटा के चाहियो, एउटा लाइन चाहियो। के चाहियो? एउटा स्ट्रेट लाइन चाहियो। मैले यहाँ अब एउटा लाइन कोर्न गइरहेको छु। म यहाँ एउटा लाइन कोर्छु। तपाईँले कुनै पनि सेन्टिमिटरको यसले कोर्न सक्नुहुन्छ, तर तपाईँले जहाँ क्वेसन जस्तो सोधेको हुन्छ त्यो अनुसारले तपाईँले कोर्न सक्नुहुन्छ। म के गर्छु, यहाँ बिचमा मैले एङ्गल बनाउँछु। यो के गर्छु, यो सबै एङ्गल यो बिचबाट बनाउन सुरु गर्छु। अब कुनै एउटा पोइन्ट तपाईँले यो जुन लाइन खिच्नु भएछ त्योमा कुनै एउटा पोइन्टमा गएर तपाईँले अड्नुपर्छ। के गर्नुपर्छ? अडिनुपर्छ। मैले यहाँ गएर अडिएँ। तपाईँले योमा पनि अड्न सक्नुहुन्छ, योमा पनि, यो लाइनमा कुनै ठाउँमा तपाईँले अड्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एउटा हाफ आर्क यसको सहायताले, यसको कम्पासको सहायताले तपाईँले एउटा आर्क कोर्नुपर्छ। मैले यहाँ के गर्छु, यही पोइन्टमा राखेर के गर्छु, एउटा आर्क कोर्छु। के गर्छु, एउटा आर्क मैले कोरेँ। यहाँ तपाईँले यस्तो आर्क कोर्न सक्नुहुन्छ। मैले एउटा आर्क कोरिहालेँ। अब यो जुन आर्क बनेको छ, त्यो नै धेरै इम्पोर्टेन्ट छ, किनभने सबै एङ्गल यसमा नै बन्छ, सबै एङ्गल यसमा नै बन्छ र यो पोइन्ट जुन छ त्यो धेरै इम्पोर्टेन्ट छ। यहाँबाट कति एङ्गल हाम्रो भयो त्यो हामीले यहाँबाट नाप्न सक्छौँ। अब सबभन्दा पहिला मेन इम्पोर्टेन्ट कुरो के छ, हाम्रो यो जुन कम्पास छ एकचोटि तपाईँले यस्तो खिचिदिनु भयो भने, यो लाइन तपाईँले खिचिदिनु भयो भने यसको जुन साइज छ, यसको जुन साइज छ, डिफ्रेन्स छ यो दुवैको, त्यो अलग हुनु परेन। यति एकचोटि भइहाल्यो भने अब सबै एङ्गल यतिकैमा बन्छ। यदि तपाईँले यसले अगाडि पछाडि गर्नुभयो भने सबै एङ्गल बिग्रिन जान्छ। त्यही भएर एङ्गल यतिकै हुनु पर्यो। सबभन्दा पहिला अर्को कुरो ध्यानमा के राख्नुपर्छ, अब कुनै एक साइड लिने। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो प्रोटेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ 0 यतापट्टि पनि छ, 0 यतापट्टि पनि छ, यो 0 यतापट्टि पनि छ, 0 यतापट्टि पनि छ। तपाईँले एङ्गल यहाँबाट पनि कोर्न सक्नुहुन्छ, यहाँबाट पनि कोर्न सक्नुहुन्छ, मतलब लेफ्टमा पनि राइटमा पनि। त मैले कुनै एउटा ठाउँबाट कोर्छु, या त यहाँबाट या त यहाँबाट। म के गर्छु, यताबाट मलाई राम्रो लाग्यो त्यही भएर म यतिबाट कोर्छु। अब तपाईँले यहाँबाट पनि कोर्न सक्नुहुन्छ, केही फरक पर्दैन। यहाँ सबै एङ्गलहरू नापेर दिएकै छ। अब मैले यहाँबाट कोरेँ। सबभन्दा पहिले यसमा के गर्नुपर्छ, एउटा राख्नुपर्छ तपाईँले एउटा जुन चाप छ, एउटा लाइन छ त्यो यसमा राख्नु पर्यो। त्यसपछि यो जुन साइड छ एकचोटि तपाईँले यहाँ काट्नुभयो भने यो कुरो याद राख्नुपर्छ। एकचोटि यहाँ तपाईँले यस्तो काटिदिनु भयो भने यो कति डिग्रीको एङ्गल बन्यो हाम्रो, 60 डिग्रीको एङ्गल। यो जुन चाप लिनुभएछ त्यसमा एक चाप जुन छ, एक चाप भन्नाले कति पर्छ, 60 डिग्रीको एङ्गल। यो जुन यसले कट्यो त कति बज्यो, 60 डिग्री। यो तपाईँले याद राख्नुपर्छ, पहिलो चाप 60 डिग्री हुन्छ, पहिलो चाप 60 डिग्रीको हुन्छ। यो हाम्रो 60 डिग्रीको एङ्गल बनिसकेछ। अब यहाँबाट मैले के गर्न सक्छु, एकचोटि यदि यहाँबाट यहाँदेखि 60 डिग्रीको यदि यो साइज भइहाल्यो भने यसको मैले डबल गर्छु, यही लाइनमा डबल मैले गर्छु भने कति हुनु पर्यो, 120 डिग्री। किनभने यो 60 डिग्री छ र यसैको मैले डबल गर्छु भने 120 भइहाल्छ, 60 को डबल 120 हुन्छ। त मैले के गर्छु, यसको डबल गरिदिन्छु। यो मैले यहाँ राखेँ, त्यसपछि मैले यही साइजबाट के गरेँ, डबल गरिदिएँ। अब यो कति भइहाल्यो, 120 डिग्री। तपाईँलाई भरोसा छैन भने यहाँ तपाईँले नाप्न सक्नुहुन्छ। अब नाप्ने कसरी, यो तपाईँले लाइन हेरिराख्नुपर्छ, यो लाइन यसमा हुनु पर्यो र यो जुन पोइन्ट छ त्यो यहाँ हुनु पर्यो, यो जुन पोइन्ट छ यो त्यो यहाँ हुनु पर्यो। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ सबै पोइन्ट मैले राखिदिएँ, यहाँ राखेँ मैले। तपाईँले हेर्न सक्नुहुन्छ यो जुन 60, किन मैले तलवाला किन हेरिरहेको छु, किनभने मैले यताबाट कोरेछु। अब यहाँ तपाईँले यताबाट कोर्ने भयो भने एकछिन, तपाईँले यताबाट कोर्नुभयो भने यहाँबाट माथिवाला हेर्नु पर्यो र यहाँबाट कोर्नुभयो भने तलवाला हेर्नु पर्यो। मैले यहाँबाट कोरेछु त्यही भएर म तलवाला हेर्छु। यहाँ तपाईँले सरर जानुभयो भने यो कतिमा कटेको छ यहाँ देखेर हेर्न सक्नुहुन्छ, तल कति छ 60, देयरफोर यो 60मा कट्यो। त्यसपछि यहाँ कतिमा कटेको छ 120मा, यहाँ तल हेर्न सक्नुहुन्छ, त्यही भएर यो कति भइहाल्यो 120। त फर्स्ट जुन चाप हुन्छ त्यो हुन्छ 60 डिग्री र अर्को जुन चाप हुन्छ त्यो कति हुन्छ 120 डिग्री। यो भिडियोमा हतार नगर्नुहोला, किनभने एक एक पोइन्ट तपाईँले बुझ्नुभयो भने एङ्गल कोर्नमा सजिलो हुन्छ। एकचोटि बुझिहाल्नुभयो भने सधैँभरि काम लाग्छ, त्यही भएर हतार नगर्नुहोला, आरामले बुझ्नुहोला। अब एक चाप कति भयो 60 डिग्री, फेरि यो एक चाप कति भयो 120 डिग्री। अब यो छ 60 र यो छ 120, यो दुवैको डिफरेन्स कति छ हाम्रो 60 डिग्रीको। यो दुवैको डिफरेन्स हाम्रो कति भयो? 60 डिग्रीको। अब यो दुवैलाई मैले आधा गर्छु भने 60 र 120 को बिचमा कति हुन्छ? 60 र 120 को बिचमा हाम्रो कति हुन्छ? 90 हुन्छ। 60 र 120 को बिचमा 90 हुन्छ, किनभने यो दुवैको डिफरेन्स कति छ? 60 डिग्री। यहाँ 60 डिग्री, 120 भनेको 60 डिग्री। अब यो दुवैलाई आधा गर्छु भने कति हुन्छ? 30 डिग्री। यहाँबाट 30 डिग्री घट्छ, यहाँबाट 30 डिग्री बढ्छ, त्यही भएर यो कति भइहाल्छ? 90 डिग्री। अब यो दुवैलाई मैले आधा गर्छु, त यो दुवैलाई आधा तलपट्टि गर्नु पर्दैन, तपाईँले तल पनि गर्न सक्नुहुन्छ, यो तपाईँले यतापट्टि पनि काट्न सक्नुहुन्छ, तर माथि काटे राम्रो, त्यही भएर माथि तपाईँले काट्न सक्नुहुन्छ। मैले यहाँ माथि काटिदिएँ, यो मैले तार खिचेँ, यहाँबाट पनि आधा गर्नुको मतलब हुन्छ दुवैपट्टिबाट काट्नु पर्यो। अब यो जुन हाम्रो बन्यो त्यो कति भइहाल्यो? 90 डिग्रीको एङ्गल बनिहाल्यो। के भइहाल्यो? 90 डिग्री। मैले यहाँबाट अब जोडिरहेको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। यो हाम्रो कतिको भ्यालु? 90 डिग्री। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो छ 60 डिग्री, यो छ 120, अनि यो हाम्रो भ्यालु 90 डिग्री। 90 डिग्री के हुन्छ? हमेसा स्ट्रेट हुन्छ। के हुन्छ? स्ट्रेट हुन्छ। यो तपाईँले हेर्न सक्नुहुन्छ। अब यो छ 60 डिग्री, मैले यहाँ लेखिरहेको छु एकछिनको लागि। यो छ 60 अनि यो छ 120, अनि यो तपाईँको भ्यालु 90 डिग्री। यति तपाईँले गर्न सक्नुहुन्छ। अब यो र योको बिचमा, यो र योको बिचमा हाम्रो कति डिफरेन्स छ? यो र योको बिचमा कति डिफरेन्स छ? 30 को, किनभने यहाँदेखि यहाँ कति थियो? 60 डिग्री। यहाँदेखि यहाँको डिफरेन्स कति छ? 60 डिग्री। अब यसले तपाईँले के गर्नुभयो? आधा गर्नुभयो। आधा गर्नुभयो भने यो कति भइहाल्यो? 90। अब यो 90 छ अनि यो छ 60, यो छ 90 अनि यो 60, भनेको यो दुवैको बिचमा कति छ? 30 को डिफरेन्स छ। कतिको? 30 को डिफरेन्स छ। अब मलाई भन्छ मैले यताबाट पछाडि गर्छु र यताबाट पछाडि गर्छु भने 15 को हाम्रो हेरफेर आउँछ, 15 पछाडि हुन्छ र 15 अगाडि हुन्छ। त यो 60 मा मैले 15 जोड्छु भने कति हुन्छ? 75। के हुन्छ? 75। देयरफोर यसको र यसको बिचमा हाम्रो कति डिग्रीको एङ्गल बन्छ? 75 डिग्रीको एङ्गल। त्यही भएर म यहाँबाट के गर्छु? अगाडि काट्छु। मैले यहाँबाट के गरेँ? यो लाइनलाई मैले अगाडि गरेँ अनि यहाँबाट पनि अब यो लाइनमा यहाँ वायर गएर काट्नु पर्दैन, जे गर्नु छ त्यो यो लाइनमा गर्नु छ, जे गर्नु छ अब त्यो यही लाइनमा गर्नु छ। त यहाँबाट मैले के गरेँ? यो लाइनमा अगाडि मैले काटिदिएँ। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो कति भइहाल्यो हाम्रो? 75 डिग्री। यहाँ मैले जोडिरहेको छु यसलाई। यो हाम्रो भइहाल्यो 75 डिग्री। यस्तो मैले जोडिदिएँ। यो हाम्रो कति भइहाल्यो? 75 डिग्री। तपाईँले आफैले कोरेर त्यसलाई नाप्न सक्नुहुन्छ, मैले यहाँ सबैलाई नाप्नु परेन। यो 60 अनि यो भइहाल्यो 75 अनि यो भइहाल्यो 90। अब यो र योको बिचमा 30 डिग्रीको डिफरेन्स, यो र योको बिचमा 30 डिग्रीको डिफरेन्स। त अब 30 डिग्री आधा गर्छ भने कति हुन्छ? 15 डिग्री। त 90 मा 15 जुट्छ र 120 बाट 15 घट्छ। 90 मा 15 जुट्यो भने कति हो? 105 डिग्री। देयरफोर यो दुवैको बिचमा हाम्रो कति एङ्गल आउँछ? 105 डिग्री। यहाँबाट मैले के गरेँ? यसलाई ठुलो गरिदिएँ र यहाँबाट पनि मैले काटिदिएँ। यो कति भइहाल्यो? 105 डिग्री। कति भइहाल्यो? 105। यहाँ जुन कट्यो त्यो कति भइहाल्यो? 105। अब यसलाई पनि जोड्नु पर्यो। यो भइहाल्यो हाम्रो 105 डिग्री। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो हुन्छ 105 डिग्री। यस्तै गरी 60, 75, 90, 105 र 120 तपाईँले कोरिहाल्नुभयो। अब हामीले यो छ 0, यो कहिले यो कति छ अहिले? 0, अनि यो छ 60। 60 र 0 को बिचमा 60 को डिफरेन्स। अब यसलाई र यसलाई आधा गर्छ भने कति हुन्छ? बिचमा 30 डिग्रीको एङ्गल बन्छ। यसलाई र यसलाई आधा गर्छ भने कति हुन्छ? 30 डिग्रीको एङ्गल बन्छ। देयरफोर यहाँ मैले 30 डिग्रीको एङ्गल अब बनाएँ। त यो छ 0बाट मैले माथि काटेँ, त्यसपछि 60बाट मैले के गरेँ? तल काटेँ। तपाईँले हेर्न सक्नुहुन्छ 60बाट मैले तल काटेँ। यो कति भइहाल्छ? 30 डिग्री। यो कति भइहाल्छ हाम्रो? 30 डिग्री। अब यो मैले यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो कति भइहाल्यो हाम्रो? 30 डिग्री। अब यो छ 0 डिग्री र यो छ 30 डिग्री, यो छ 60 डिग्री। यो र योको बिचमा कति डिफरेन्स छ? 30 को। यो र योको बिचमा 30 को। अब यसलाई यो दुवैलाई आधा गर्छ भने कति हुन्छ? 15 डिग्री। यो दुवैलाई आधा गर्छ भने कति हुन्छ? 15 डिग्री। देयरफोर यसलाई पनि आधा गरौँ हामीले। 15 डिग्रीको एङ्गल बनाउनु छ भने यसलाई आधा गर्नु पर्यो। त मैले 30लाई के गर्छु? आधा गरिदिन्छु। यो हाम्रो भइहाल्यो 15 डिग्री। यो कति भइहाल्यो हाम्रो? 15 डिग्री। यो मैले यस्तो नापेर मैले तानिदिएँ। यो भइहाल्यो हाम्रो 15 डिग्री। अब भइहाल्यो 0 डिग्री, त्यसपछि 15, त्यसपछि 30। अब यहाँ हामीलाई कति चाहियो? 45 डिग्री। 30 र यो 60 को बिचमा कति छ? 30 र 60 को बिचमा हाम्रो 30 को डिफरेन्स आयो। यहाँबाट मैले अगाडि बढाउँछु भने 15 अगाडि बढ्छ, त्यो भइहाल्छ 45। अब 60बाट यतापट्टि गर्छु भने त्यो पनि 45, मतलब यो दुवैको आधा गर्छु भने कति हुन्छ? हाम्रो 45 डिग्री एङ्गल बन्छ। देयरफोर यहाँबाट मैले यसलाई आधा गरेँ र 60बाट पनि मैले यसलाई आधा गरेँ। यो कति हाम्रो भइहाल्यो? 45 डिग्री। यो कति भइहाल्यो? 45 डिग्री। यस्तो तपाईँले यहाँ 45 डिग्री यति मैले गरिदिएँ। अब यहाँ तपाईँले आउन सक्नुहुन्छ, यो छ 120 डिग्री, यो छ 120, अनि यो हाम्रो कति छ? यो यदि 0 छ भने यो कति भइहाल्छ? 180। के भइहाल्छ यता? 180। अब तपाईँले हेर्न सक्नुहुन्छ यो छ 120 अनि यो छ 180 डिग्री। त्यो 120 र 180 को बिचमा कतिको डिफरेन्स छ? 60 डिग्रीको। 60 डिग्रीको डिफरेन्स भएको हुनाले अब यो दुईलाई आधा गर्छ भने कति हुन्छ? 30 यहाँ जुट्छ र 30 यहाँ पनि घट्छ। त्यो कति भइहाल्छ? 120 मा 30 जोड्छ भने 150। देयरफोर यो बिचमा जुन यो दुईको आधा गरेर एङ्गल बन्छ त्यो कति हुन्छ? 150। त यो भइहाल्छ 150। यसलाई मैले आधा गरेँ, यो 180, यो भयो कति भइहाल्यो? 150 डिग्री। यो कति भइहाल्छ? 150 डिग्री। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो मैले पुरै कोर्दिरहेको छु, यो भयो 150 डिग्री। अब यो छ 120 अनि यो छ 150, यो दुवैको बिचमा हाम्रो कति हुन्छ? 135। अब तपाईँले यस्ता यतापट्टि बुझिहाल्नुभयो भने यता त सिम्पल बुझिहाल्नु पर्छ। यो कति हुन्छ अब? 135। देयरफोर यसको बिचमा म 135 डिग्रीको एङ्गल कोर्छु। अब यो भ्यालु मैले लम्बाइदिएँ अनि योलाई फेरि काटिदिएँ। यहाँ तपाईँले यो यस्तो तपाईँले काट्न सक्नुहुन्छ। यहाँ तपाईँले काटिदिनु भयो भने यो कति हुन्छ? 135 डिग्री। यो हाम्रो 135 डिग्रीको एङ्गल बन्यो। अब यो 135 भइहाल्यो, 150 भइहाल्यो। अब यहाँ 180 छ अनि यो 150 छ, यसको बिचमा कति हुन्छ? 175। कति हुन्छ? 165। 150मा 15 जोड्छ भने 165 हुन्छ। देयरफोर यो दुवैको बिचमा हाम्रो कति डिग्रीको एङ्गल बन्छ? 165। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो भ्यालु 165 अनि यो तल भइहाल्छ 180। देयरफोर यस्तो तरिकाले तपाईँले कुनै पनि एङ्गललाई कोर्न सक्नुहुन्छ। यो हाम्रो भ्यालु 165 डिग्री। यस्तो तरिकाले तपाईँले कुनै पनि एङ्गल कोर्न सक्नुहुन्छ। यति सिम्पल छ यो सबै एङ्गलहरू। आशा छ तपाईँले यो एङ्गलहरू कोर्न बुझ्नुभयो होला। अब यसमा पनि कुनै प्रब्लम छ भने मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। म अर्को भिडियोमा योभन्दा पनि राम्रो तरिकाले तपाईँलाई बुझ्न प्रयास गर्छु। यस्तै तरिकाले तपाईँले कोर्न सक्नुहुन्छ। कुनै जिज्ञासा र कुनै अर्को केही बुझ्नु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै।